कुवेतमा आप्रवासी श्रमिकहरू बस्ने क्याम्पमा भएको आगलागीमा परेका 5 जना नेपाली श्रमिकले झ्यालबाट हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। कुवेत सिटी स्थित नेपाली दूतावासका अनुसार शिवगञ्ज झापाका दोर्जे लामा, सिराहाका शिवशंकर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोटी र जाकिर नदपले झ्यालबाट हाम फालेर ज्यान जोगाएका हुन्। यद्यपि उनीहरू सबै घाइते भएका छन्। नेपाली दूतावासका अनुसार 2 जना सुरक्षित भएको र बाँकी 3 जना सामान्य अवस्थामा छन्। आगलागीबाट शिवशंकर पासवान र दोर्जे लामा घाइते भएका छन्। उनीहरूको अदान अस्पतालमा उपचार भइरहेको छ। उपचाररत पासवान र लामाको स्वास्थ्य अवस्थाको बारेमा अस्पतालमै पुगेर दूतावासले जानकारी लिएको हो। यस्तै दिनेश कुमार मण्डलको भने फरवानिया अस्पतालमा सामान्य उपचारपछि डिस्चार्ज भइसकेको दूतावासले जनाएको छ। यस्तै जाकिर नदाफ र सन्तोष कुमार गोइत भने सुरक्षित रहेको दूतावासले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले पनि घाइते भएका नेपाली श्रमिकको विषयमा जानकारी लिएका छन्। कुवेत स्थित नेपाली दूतावासमा सम्पर्क गरी मन्त्री अर्यालले क्याम्पमा रहेका नेपाली श्रमिकको विषयमा जानकारी लिएका हुन्। मंगाफ स्थित श्रमिकलाई राखिएको 6 तल्ले भवनमा बुधबार बिहान 81 आगलागी हुँदा 49 आप्रवासी श्रमिकको मृत्यु भएको थियो। मृत्यु हुनेमा 40 जना भारतीय श्रमिक रहेको भारतीय संचार माध्यमहरूले दावी गरेका छन् भने कुवेत सरकारले मृतक श्रमिकको राष्ट्रियता खुलाइसकेको छैन। कम्पनीमा 5 जना मात्रै नेपाली थिए वा अरू पनि थिए भन्ने प्रष्ट भइसकेको छैन। त्यस कम्पनीमा 196 जना श्रमिकलाई राखिएको थियो, जसमा सबैभन्दा बढी भारतीय नागरिक रहेका छन्। कुवेतको एनबीटीसी कम्पनीको क्याम्प नम्बर 4 मा नेपालसहित दक्षिण एसियाबाट ल्याइएका श्रमिकहरूलाई राखिएको थियो। कुवेतको आन्तरिक मन्त्रालयले मृत्यु भएका श्रमिकहरू कुन कुन देशका नागरिक हुन् भन्ने बारे खुलाएको छैन। फिंगरप्रिन्ट गरेर मात्रै श्रमिकको पहिचान सार्वजनिक गर्ने जनाएको छ। कुवेतका स्वास्थ्य मन्त्री अहमद अल अवधीले आगलागीमा परी घाइते भएका 56 जनाको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको जानकारी दिएका छन्। मृत्यु र घाइते हुनेमा सबैभन्दा बढी भारतीय नागरिक रहेका छन्। उक्त क्याम्पमा रहेका आप्रवासी श्रमिकको उद्धार कार्य जारी छ।